चाहिँ अहिले फुटबल खेलेर आउँदैछु होइन। यहाँ चाहिँ यस्तो झलमल्ल बाटो छ, एक्लै हो। फुटबल खेलेर आइरहेको अहिले चाहिँ म। अब राति अहिलेको चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ कति बज्यो अहिले चाहिँ 3:30 बजेछ, 3:30 बजेछ होइन। अनि अहिले फुटबल खेलेर अब बाटो बाटै आइरहँदा अलिकति सानो भिडियो बनाऊँ भनेर हो। अहिले के अरे फुटबल खेल्न मन लाग्यो त के अरे त फुटबल खेलेर अनि सरर बाटो बाटै आइरहेको छु म चाहिँ होइन, एक्लै। अहिले 3:30 बजिसक्यो बिहानको। नेपालमा त 5 बजिसक्यो होला, 5:30 बजिसक्यो होला होइन। त्यही भएर भर्खरै गाडी गयो क्या साथीहरू, भर्खरै गाडी गयो होइन। अब अँधेरो अँधेरो भयो, अब ब्याक गर्छु है त। अँधेरो ठाउँ आइपुग्यो। अब म चाहिँ रुमतिर जाँदैछु। हाम्रो आज म्याच थियो भने म्याचमा अलिकति अर्को नेक्स्ट टाइमलाई भन्दै आज फेरि रिसी हिँड्यो। अब यहाँनिर चाहिँ उज्यालो आइपुग्न लाग्यो है साथीहरू। अब उज्यालो आइपुग्न लाग्यो, अलिअलि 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 उज्यालो आइपुगिरह है। अब ठ्याक्कै बाटो चिन्दिनँ कि जस्तो लागिरहेको छ, तर एक्लै भए पनि बाटो चाहिँ चिन्दो रहेछु होइन। नचिने नि मेन रोडमा निस्केपछि त यसै चिनिहालिन्छ नि। यति राति अब धेरै लाउडमा बोल्न नि मिल्दैन, किनकि अरूको देशमा, आफ्नो देश होइन, पराईको मुलुकमा होइन, त्यही पनि फुटबल खेलिदिउँ भनेर खेल्न गएको है। एकदम अँधेरो छ, अँधेरो भइसकेको छ। सायद यही हो बाटो जस्तो लागिरहेछ मलाई चाहिँ। अँधेरोमा चाहिँ अब यहाँ थोप्पै छैन होइन, यहीँ जस्तो लाग्छ बाटो चाहिँ। अलिअलि यति दृश्य देखाउँला बाटोको, भिडियोको होइन, के अरे फुटबलको। फेरि अहिले गाडी आएछ, गाडीमा चाहिँ यो बाटो चाहिँ होइन होइन, यो बाटो चाहिँ होइन जस्तो लाग्यो। अब अगाडि जानुपर्छ क्या, अलि अगाडि गएपछि चाहिँ पक्कै होला यो बाटो। मेन रोड निस्केपछि त म जहाँ नि पुगिदिन्छु क्या, विदेश होस् कि आफ्नो नेपाल होस्। त्यही भएर कहाँनिर आइपुग्यो भन्दाखेरि चाहिँ बाटो बाटो हिँडिरहेको छु, चिने त छैन होइन। अब यस्तो छ क्या, फेरि भोलि बिहान काममा जान नि त, ड्युटी पुग्न नि त।
अन्त म चाहिँ हिँडिहालेँ क्या अहिले होइन। जहाँसम्म लाग्छ अब यहाँबाट यता जाने जस्तो लाग्यो होइन। लास्टै अँध्यारो छ, तैपनि यो अँध्यारोमा चाहिँ अब भिडियो त आउँदैन, तैपनि अब म चाहिँ अब केही बेरमा रुम पुग्छु, किनकि यही बाटो हो होइन। सो टाढा छ क्या, कम्तीमा नि 20 मिनट 25 मिनट त्यसै आधै घन्टा जस्तो लाग्दो रहेछ ग्राउन्ड पुग्न नि। त्यही भएर म चाहिँ अहिले बाटो बाटै छु। म्याच खेल्न गएको होइन। अनि के भयो भन्दाखेरि चाहिँ अब त्यहाँ ड्रेस लगाइयो, फोटो म फोटो भिडियो पनि राख्छु होइन। ड्रेस लगाइयो अनि उताको ड्युटी जाने ड्रेसमै
यहाँ साथीको फोन आयो क्या, अनि यति बेला नि रुममा आइपुगेपछि साथीले फोन गर्नुभयो। अनि त्यही भएर फोन उठाउँदाखेरि भिडियो काटिएछ, तर भिडियो केही देखिएको छैन होइन। यस्तो देखिया, म यस्तो देखाउँदै जान्छु म तपाईँलाई। अनि मैले कहानी सुनाउँदै थिएँ क्या आजको होइन।
अन्त ड्रेस खोलेर अनि कोचमा त कागजमा प्लास्टिकमा राखेको थिएँ, प्यान्ट चाहिँ राखेँ होइन, टी सर्ट चाहिँ राखिनँ छु, कहाँ गयो गयो। भोलि ड्युटी जाने टी सर्टै हरायो क्या। त्यही भएर अब राख्न त राखेँ हो, तर ड्युटी जाने ड्रेस हरायो, अब अर्को लाउनु पर्छ भोलिबाट। अब एउटा मात्रै हुने भयो, ठिकै छ, केही छैन। अब के गर्ने त, अब गाह्रो छ जिन्दगी, चल्न त चले है, भिरै भिरमा छ भने जस्तै, पिरै पिरमा छ के अरे भने जस्तै। अब के गर्ने त, अब यसो मन भुलाउनु भने नि यसो फुटबल खेल्न जाऊँ न त भनेको। अब फेरि म आउँदै थिएँ क्या, बाटोमा आउँदै थिएँ होइन, फेरि सुपरभाइजर भेट भयो नि त। अनि सुपरभाइजर भेट भएपछि किधर किधर जाउँ, फुटबल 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 खेल्ने के लिए जाउँ भनेर भन्नुभयो। अनि अब फेरि हेर्ने के नमान्ने भनेर म खासमा चाहिँ साइडबाट आउनु लागेको थिएँ होइन, साइडबाट आउनु लागेको ठ्याक्कै त्यही बाटो भेट भयो क्या। अन्त जाऊँ न जाऊँ न, अनि मैले भन म रुम गएर ड्रेस चेन्ज गरेर आउँछु भनेको, ए उतै उतै पाउँछ ड्रेस भन। यहाँ चाहिँ पेट्रोल पम्प, बाटो त म चिन्थेँ क्या, जसरी पनि चिन्थेँ, कसरी चिनेँ कसरी चिनेँ होइन, तर एक्लै हिँडे पनि बाटो चाहिँ चिनेँ क्या। म त के लाग्थ्यो भने म बाटो चिन्दिनँ कि कतै पुग्ने पो हो कि भनेर भनिरहेको थिएँ, तर होइन, एनालाइसिस गर्दै होइन ट्याक्क हुन्छ नि त, कताबाट भने एकछिन अल्मलिँदै उ गर्दै आउँदाखेरि चाहिँ आइपुग्यो होइन। म त सक्छु त्यो बाटो बिर्सिने भन्ने कुरा, जस्तै बिर्से पनि मेन रोड निस्किनुपर्छ। तपाईँहरूलाई म बाटो चिन्ने उपाय पनि भनिदिन्छु यति राति होइन। अहिले 3:30 4 बज्न लागिसक्यो, सुते छैन, अब गएर सुत्न एकछिन, फेरि भोलि बिहान नै उता यहाँको पिआर कार्ड बनाउन जान छ होइन। अनि त्यही भएर म चाहिँ यहाँको कार्ड के हिँड्ने कार्ड के भन्छ, के भन्ने हिँड्ने कार्ड बनाउन जानु होइन यहीँको कार्ड। अनि त्यही भएर भोलि बिहान नै जानु के, कति 6:15 मा जान छ, त्यही भएर एकछिन गएर अब 4 बजे 5 6 1 घन्टा 1.5 घन्टा सुत्नुपर्छ क्या। अनि सुतेन भने फेरि भोलि काम गर्न सकिँदैन नि त। गाउँतिर नि मजाले खेलिन्थ्यो, अनि होस्टेलमा पनि म्याच चल्दाखेरि गइन्थ्यो। तर यहाँ चाहिँ आज चाहिँ म खेलाडी भएर खेलेँ होइन, अनि होस्टेलमा चाहिँ किपर गोलकिपर भएर खेल्थेँ भने अहिले चाहिँ म रुम आइपुग्न लागेँ। साथी नि यहाँ आउँछ होला अहिले। अब यसो बाहिर चिसो खान जानुपर्छ, साथीलाई बोलाएको छु मैले होइन। अनि त्यही हो दुःख सुखको कुरा होइन। अब मन भुलाउन भने नि यसो गेम सेम खेल्न गएको, पराईको मुलुकमा अलिअलि गाह्रो त भइहाल्छ नि। तसर्थ साथीहरू सम्पूर्णलाई धेरै धेरै मिस गरेको छु, नेपाली दाजुभाइहरूलाई सबैलाई मिस गरेको छु, मेरो फ्यामिली आफन्तजनहरू सबैलाई धेरै धेरै मिस गरेको छु भन्दै आजको यस भिडियोबाट चाहिँ म अब छुट्टिन्छु। अब हामी चाहिँ साथीलाई फोन गर्छु, अनि हामी एकछिन उता बाहिर गएर चिसो खाएर अन्त आएर सुत्छौँ क्या। अनि 1 घन्टा नि सुत्नु पऱ्यो नि त, 1 घन्टा सुतेर फेरि भोलि बिहान नै उता जान छ भन्दै आजको यस सानो छोटो यो गेम भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त नमस्कार सम्पूर्णलाई। अरूभन्दा नि मेरो एउटा कहानी चाहिँ त्यो टी सर्ट हराएको कहानी चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। अहिले मैले टी सर्ट चाहिँ गेमकै टी सर्ट लाएर आएको छु, तपाईँ अघि नै देखिसक्नु भएको छ। मेरो चाहिँ टी सर्ट जे भए नि ड्युटी ड्रेस, कामको ड्रेस चाहिँ हराइसक्यो भन्दै आजको यस भिडियोबाट म ईश्वर श्रेष्ठ सबैबाट आजलाई बिदा हुन्छु। भोलि अर्को भिडियो लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।
रहेछ त अझै स्कुल।